यो सरकारलाई लपेट्नका लागि यो प्रहरी दाजुभाइहरूलाई परिचालन गरेको छ नि, उहाँहरू पनि हामीलाई माया गर्नुहुन्छ, हामीलाई साथ दिनुहुन्छ। नेपाल आर्मीले पनि हामीलाई माया गर्छ, हामीलाई साथ दिनुहुन्छ। किनकि कोही पनि पुलिसले राम्रोसँग गरिरहन पाएको छैन, कोही पनि सेनाहरूले राम्रोसँग यो देशमा गरिरहन पाएको छैन। हामी आज 2-4 हजार भयौँ होला, तर अब 2-4 हप्ताभित्रै यहाँ हामी 1-2 लाख युवाहरू, 1-2 लाख नागरिकहरू आउनुहुनेछ। त्यसपछि पुलिसहरूले पनि ल जानुस्, ब्यारिकेड खुल्ला छ, बालुवाटारमा लडेट्नुहोस् भनेर उहाँहरूले आफै पठाउनुहुन्छ। बाचा भयो, ग्यारेन्टी भयो।
हुनुहुन्छ। आर्जु राणा इन्डियातिर गइन् अस्ति, उनले भनेकी छिन् म उपचार गर्न गएँ भनेकी छिन्। उनी उपचार गर्न गएकी होइनन्, उपचार बहाना हो, उपचार बहाना हो। नेपाली युवाहरूले लखेट्छन् भनेर मोदीसँग उनी शरण पर्न गएकी हुन्। मोदीलाई भेटेर आएको एक दिन भएको छैन। राति सुतिरहेका हाम्रा साथीहरूलाई केपी ओलीको ठाडो आदेशमा उठाउन लगाइएको छ।
हेर केपी ओली, हेर प्रचण्ड, हेर शेरबहादुर देउवा, तिमीहरूले हामी जन्मेदेखि जनता लडाउने, कहिले पार्टीका नाममा, कहिले जातका नाममा, कहिले धर्मका नाममा र कहिले यो सङ्गठन, कहिले उपसङ्गठन, विद्यार्थी विद्यार्थी लडाउने, मजदुर मजदुर लडाउने, हरेक हरेक लडाउने र जहिले पनि आफू आफू नेता बन्ने र विदेशीको गुलाम बन्ने। यो बाहेक के गरिस् तिमीहरू? राम्रो काम गरिस्? एउटा के गरिस् यो देशमा?
त्यो पैसाको हप्ता बालुवाटारभित्र उठाइन्छ, त्यो पैसाको हप्ता सिंहदरबारभित्र उठाइन्छ। हामीले भनेका छौँ बालुवाटार जनताको नासो हो, हामीले भनेका छौँ सिंहदरबार जनताको नासो हो, हामीले भनेका छौँ संसद भवन जनताको नासो हो। तसर्थ तिमी भ्रष्टहरूको काम छैन, तिमीहरूले सत्ता छोड्नुपर्छ। आज नसही, भोलि तिमीहरूले सत्ता छोड्नुपर्छ। तिमीहरूले सत्ता छोड्न आवश्यक छ, तिमीहरू त्यसको लायक छैनौ। हामीले स्पष्ट रूपमा भनेका छौँ 22 अर्ब रुपियाँ उठाउने कि बालुवाटारबाट तिमीलाई उठाउनु पर्ने हो? 22 अर्ब रुपियाँ उठाउँछौ कि बालुवाटारबाट तिमीहरूलाई उठाऊ? भ्रष्टाचारको 5 वर्ष अभियान खारेज गर्ने कि नेपाली राजनीतिबाट सधैँका निम्ति तिमीहरूलाई खारिज गर्ने? यो प्रश्न गम्भीर रूपमा उठेको छ। यहाँ नजिकै अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। तपाईँ हामीलाई राम्रोसँग थाहा छ प्रेम राई को हुन्, कसको मान्छे हुन्, कसले नियुक्ति गरेको। आफ्नो कार्यकर्तालाई अख्तियारको प्रमुख बनाएर कसैले पनि भ्रष्टाचारको छानबिन गर्दैन। हामीले भुटानी शरणार्थीको कुरा, गिरिबन्धुको कुरा, अनि त्यसै गरी सुनकाण्डको कुरा, हरेक काण्डहरूको स्वतन्त्र अख्तियार छानबिन आयोग हुनुपर्छ भनेका छौँ। त्यो जनताद्वारा चुनिएको मान्छे हुनुपर्छ, जनताले विश्वास गरेको मान्छे अख्तियार प्रमुख हुनुपर्छ र हरेकको सम्पत्ति चाहिँ सार्वजनिक गर्नुपर्छ भनेका छौँ। अब हामीले भनेका छौँ बालेन शाहज्यू, रवि लामिछानेज्यू, हर्क साम्पाङ, गोपाल हमाल, तपाईँहरू नेतृत्व गर्न आउनुहोस्। अब तपाईँहरू मेयर भएर बस्ने होइन, कोही सांसद मात्रै भएर बस्ने होइन। नेपाली जनता हैरान भइसके, नेपाली जनता थाकिसके। तपाईँहरूले देख्नुभएको छ उनीहरूले म्यान पावर खोलेका छन्, उनीहरूले श्रम सम्झौता गरेका छन्। नेपालमा युवाहरू बस्यो भने विद्रोह गर्छन्, आन्दोलनमा आउँछन्, रोजगारी माग्छन्, भाषण गर्छन्, खाना माग्छन्, भत्ता माग्छन् भनेर उनीहरूले रातारात सम्झौता गरेर, रातारात एग्रिमेन्ट गरेर युवाहरूलाई जबरजस्त तरिकाले विदेशमा बेचिरहेका छन्। देउवाको छोरो विदेश गएको छ, ओलीको कोही आफन्त विदेश गएको छ, माधव नेपालको कोही मान्छे विदेश गएको छ, प्रचण्डका नातिनुतिनाहरू कोही विदेश गएका छन्। किन कोही गरिबको छोरा मात्रै विदेश जान खोजिरहेको छ? किन नेपाल प्रहरीको साथी नेपालमा प्रहरीको जागिर छोडेर दुबई जान खोजिरहेको छ? किन तपाईँहरूको तलबभन्दा दुबईको सेक्युरिटीको गार्डको तलब बढी छ? किन कोही डाक्टर नेपालमा बस्न खोज्दैन? किन कोही इन्जिनियर नेपालमा बस्न खोज्दैन? यिनीहरूले जबरजस्त तरिकाले नेपालमा नबस्ने वातावरणको सिर्जना गरेका छन्। नेपाललाई जबरजस्त तरिकाले आफ्नो पेवा ठानिरहेका छन् र हामीले भनेका छौँ यो हामी हुन दिँदैनौँ, हामी यो हुन दिँदैनौँ। हामी नेपाली जनताले भन्नुपर्छ हामी हाम्रो रगतको बलि चढाउन तयार छौँ, हामी हाम्रो शिर काटेर राख्न तयार छौँ, तर सिंहदरबार र बालुवाटारमा भ्रष्टाचारीहरूलाई छाड्ने छैनौँ। हामी एक दिन यस्तो ल्याउनेछौँ नेपाल बनाउनका निम्ति, नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूका निम्ति, नेपालको सुन्दर भविष्यका निम्ति, नेपाली युवाहरूका निम्ति, नेपाल प्रहरीका निम्ति, नेपाल आर्मीका निम्ति, नेपालका पत्रकारका निम्ति, नेपालका इन्जिनियरका निम्ति, नेपालका युवाहरूका निम्ति सुन्दर भविष्य बनाउनका निम्ति सिंहदरबार र बालुवाटारका शासकहरूलाई, सिंहदरबार र बालुवाटारभित्र बसेका बच्चाहरूलाई लात्ताले हानेर यिनीहरूको संविधान च्यातेर दुजा दुजा बनाएर सडकमा ल्याउने दिन आउने छैन, आउनेछ। हो कि होइन साथीहरू, भन्नुहोस् तपाईँहरू। हामी यो दिनको पर्खाइमा छौँ। होइन भने तिमीहरू सुध्र्यौ। हरेक युवाको सुरक्षाको जिम्मा ल्याऊ, हरेक डाक्टरको सुरक्षाको जिम्मा ल्याऊ, हरेक पत्रकारको सुरक्षाको जिम्मा ल्याऊ, हरेक इन्जिनियरको सुरक्षाको जिम्मा ल्याऊ, हरेक प्रहरीको सुरक्षाको जिम्मा ल्याऊ, हरेक किसानको सुरक्षाको जिम्मा ल्याऊ। यदि तिमीहरू जिम्मा लिन सक्दैनौ भने छोड, हामी जिम्मा लिन्छौँ। हामी 3 करोड नेपालीको जिम्मा लिन तयार छौँ। हामी 3 करोड नागरिकको भविष्य सुरक्षित गर्न तयार छौँ। हामी कसरी हुन्छ के हुन्छ त्यो छलफल गरेर नेपाललाई सुन्दर बनाउन तयार छौँ, यो भनेका छौँ। आज उनीहरूलाई लाग्दो होला, तपाईँहरूले देख्नुभयो, यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, आरजु राणा इन्डियातिर गइन् अस्ति, उनले भनेकी छिन् म उपचार गर्न गएँ भनेकी छिन्। उनी उपचार गर्न गएकी होइनन्, उपचार बहाना हो, उपचार बहाना हो। नेपाली युवाहरूले लखेट्छन् भनेर मोदीसँग उनी शरण पर्न गएकी हुन्। मोदीलाई भेटेर आएको एक दिन भएको छैन। राति सुतिरहेका हाम्रा साथीहरूलाई केपी ओलीको ठाडो आदेशमा उठाउन लगाइएको छ। यो गलत हो। शान्तिपूर्ण आन्दोलनमा आएका युवाहरूलाई बल प्रयोग गर्न कसैले खोज्दछ भने शान्तिपूर्ण आन्दोलनमा उभिएका युवाहरूलाई, राष्ट्रियताको पक्षमा बोलिरहेका युवाहरूलाई, स्वतन्त्रताको पक्षमा बोलिरहेका युवाहरूलाई दमन गर्ने कुचेष्टा नगर्न केपी ओलीलाई हामी आग्रह गर्न चाहन्छौँ। तपाईँहरू आफ्नो बुढेसकालको जिन्दगी नेपालभित्र नेपाली जनताले दिएको भत्ता खाएर तिमीहरूले बनाएको भ्यू टावरभित्र आरामले बस्न चाहन्छौ भने धेरै कष्ट नगर, धेरै बल प्रयोग गर्न नलगाऊ। एक दिन हरेक सुरक्षाकर्मीले तिमीलाई सुरक्षा दिन छोड्नेछन्। केपी ओली त जम्मा बहुमत नपुगेका प्रधानमन्त्री हुन्, उनले हेर्दा हुन्छ। शेख हसिनाले लगातार 15 वर्ष शासन गरेकी बङ्गलादेशमा। उसका हरेक प्रहरी प्रमुख शेख हसिनाका मान्छे थिए, आर्मीका प्रमुखहरू शेख हसिनाका मान्छे थिए, गुप्तचर प्रमुखहरू शेख हसिनाका मान्छे थिए, तपाईँको सीआईबी प्रमुख, ब्युरोक्रेट्स प्रमुख, न्यायालय, अदालत, पत्रकार सबै शेख हसिनाको हुँदा हुँदै पनि किन बङ्गलादेशको हावा शेख हसिनाको नसिबमा भएन? यो कुरा राम्रोसँग ध्यान दिनु, यो कुरा हेक्का राख्नु। आज हामी तपाईँको नक्सालबाट फर्किने।
वर्ष अहिले भन्दा 10 लाख युवा कम हुनेछन्, अहिले भन्दा अर्को वर्ष 1.5 लाख युवाले ज्यान गुमाउनेछन्, होइन? हजारौं युवाहरूले आत्महत्या गर्न बाध्य हुनेछन्। आज तपाईँले हेर्नु भएको छ कतिजना सहकारी पीडित छन्, 4 लाख सहकारी पीडित आज खानु न पिउनु छ उनीहरूलाई, न बस्न सकेछन् न हिँड्न सकेछन्। लघुवित्तले कति तनाव दिइरहेछ। आज हरेक 4 घरमा एउटा घर लिलाममा छ। आज हजुरहरूका व्यापारहरू 80-90% व्यापार आज बन्द हुने अवस्थामा छन्। आज यहाँ खोलेका स्कुलहरूमा पढ्ने विद्यार्थी छैन, क्याम्पसमा पढ्ने विद्यार्थी छैन। यो देश आज मरुभूमि हुँदैछ, यो देश आज वृद्धाश्रम जस्तो भएको छ। न युवा छ न बालबालिकाहरू पनि अहिले बाहिर जन्माउन थालिसके। आज 45 डिग्रीको घाममा हाम्रो खाडीमा हरेक दिन 5 देखि 10 जनाहरू ज्यान गुमाउनु परेको छ। यिनीहरू हत्यारा हो कि होइन यसको? आज हामी युवालाई आज डाक्टर देशमा बस्न सकेन, इन्जिनियर देशमा बस्न सकेन, वकिल देशमा बस्न सकेन, कर्मचारी देशमा बस्न सकेन, पढलेको भनौँ न एउटा पुलिस दाजुभाइहरू पनि यहाँ सकिसकेपछि उहाँले देशमा बस्ने अवस्था छैन, फेरि विदेश जानुपर्छ उहाँहरूलाई नि। यहाँका पत्रकारहरूलाई आज देशमा बस्न सक्ने वातावरण छैन यहाँनिर, हो कि होइन? यो नेता र वरिपरिका माडे व्यापारी, दुई चारवटा व्यापारी बाहेक यो देशमा कोही खुसी छ? कोही बाँच्न पाछ, कोही हाँस्न पाछ? कतिन्जेल रुने, कतिन्जेल सहने, एउटा सीमा हुन्छ नि सहनुको पनि, होइन र? अति भयो होइन र? होइन, अति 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 भइसक्यो। हेर केपी ओली, हेर प्रचण्ड, हेर शेरबहादुर देउवा, तिमीहरूले हामी जन्मेदेखि जनता लडाउने, कहिले पार्टीका नाममा, कहिले जातका नाममा, कहिले धर्मका नाममा, र कहिले यो सङ्गठन, कहिले उपसङ्गठन, विद्यार्थी विद्यार्थी लडाउने, मजदुर मजदुर लडाउने, हरेक हरेक लडाउने, र जहिले पनि आफू आफू नेता बन्ने र विदेशीको गुलाम बन्ने। यो बाहेक के गरिस् तिमीहरू? राम्रो काम गरिस्? एउटा के गरिस् यो देशमा भन्न सक्छस्? हाम्रो देश गरिब देश होइन, सोच गरिब भएर हो, शिक्षा गरिब भएर हो, नीति गरिब भएर हो। कहिले अमेरिकाले चलाइरहेछ, कहिले इन्डियाले चलाइरहेछ, कहिले चाइनाले चलाउँछ। यो देश देशै नरहने अवस्था आइसक्यो होइन। हाम्रो शिक्षा विदेशीको गुलाम बन्ने शिक्षा छ होइन। हाम्रो स्वास्थ्य आज अस्पतालमा गयो भने एक वर्षसम्म अपरेसनको पाला आउँदैन। बिरामी उपचारको लागि बेड पाउन पर्यो भने होइन, एउटा सोच प्रश्नलाई बेड पाइँदैन। जनता तिमीहरू कतिन्जेल सहन्छौ, कतिन्जेल हेरेर बस्छौ? जबसम्म मला पर्दैन तबसम्म यो समस्या समस्या होइन जस्तो लाग्छ। देशको मुख्य समस्या यही हो। आज कसैको छोरा, कसैको लास काँसको बाकसमा आयो होला, भोलि तपाईँको छोराको आउन सक्छ, भोलि तपाईँको छोरीको आउन सक्छ। आज कसैले पैसा नभएर उपचार मर्न पर्यो होला, भोलि तपाईँलाई मर्न पर्न सक्छ होइन।
तपाईँलाई भोलि गाह्रो पर्न सक्छ। आज निर्मला पन्त जस्ताहरू अन्यायमा पर्यो होलान्, भोलि तपाईँलाई अन्याय पर्न सक्छ। आज लाखौँ सहकारी पीडितलाई अन्याय पर्यो होला, बैंकिङ पीडितलाई अन्याय पर्यो होला, सबैलाई अन्याय पर्यो होला, भोलि तपाईँलाई पर्न सक्छ। त्यही भएर अब यो आन्दोलन आज यहाँ मात्र होइन, हाम्रो पोखरा होइन, अनि चिप्लेढुङ्गामा पनि छ, चितवनको 24 कोटीमा नि हाम्रो आन्दोलन चलिरहेछ, हेटौडा निजगढमा पनि हाम्रो आन्दोलन चलिरहेछ, बुटोलमा एकछिनमा सुरु हुँदैछ, झापादेखि दार्चुलासम्म जो जसले हेर्दै हुनुहुन्छ, जो जसले देख्नु भएको छ, यो सरकारलाई लपेट्नका लागि यो प्रहरी दाजुभाइहरूलाई परिचालन गरेको छ नि, उहाँहरू पनि हामीलाई माया गर्नुहुन्छ, हामीलाई साथ दिनुहुन्छ। नेपाल आर्मीले पनि हामीलाई माया गर्छ, हामीलाई साथ दिनुहुन्छ। किनकि कोही पनि पुलिसले राम्रोसँग गरिखान पाएको छैन, कोही पनि सेनाहरूले राम्रोसँग यो देशमा गरिखान पाएको छैन। अनि आज 2-4 हजार भइम होला, तर अब 2-4 हप्ताभित्रै यहाँ हामी 1-2 लाख युवाहरू, 1-2 लाख नागरिकहरू आउनुहुनेछ। त्यसपछि पुलिसहरूले पनि ल जानुहोस्, ब्यारिकेड खुल्ला छ, बालुवाटारमा लड्नुहोस् भनेर उहाँहरूले आफै पठाउनुहुन्छ। बाचा भयो, ग्यारेन्टी भयो। हामीलाई अस्ति पनि बिएससिसी घेर्दै गर्दाखेरि बानेश्वरमा उहाँहरूले रोक्नुभयो, अस्ति थोरै थियो, अलिकति धेरै भएर आउनुहोस्। हिजो सिडिओसँग नि भेट भएको छ, अनि सबैसँग भेट भएको छ, उहाँहरू पनि वाक्क दिक्क प्याक्क हुनुभएको छ यही सरकार यही चोरहरूलाई देखेर। हामी मात्र होइन, यो देशमा आज डाक्टरहरू तपाईँहरू पनि यो देशमा स्यालेरी बढोस्, सेक्युरिटी होस्, गरिखान पाऊँ भन्न चाहनुहुन्छ भने, इन्जिनियरहरू तपाईँहरू यो देशमा भ्रष्टाचार नगरिकन, नठगिकन, नलुटिकन यो देशमा अगाडि बढ्न चाहनुहुन्छ भने, किसानहरू तपाईँहरू आफ्नो उत्पादनको ग्यारेन्टी सरकारले गरिदियोस्, बिउ मल बिरुवा सरकारले पुर्याइदियोस् भन्ने चाहनुहुन्छ भने, सहकारी पीडितहरू तपाईँको सहकारी सरकारले जिम्मा गरेर, सरकारले भनौँ न जिम्मा लिएको, सरकारबाट आधिकारिकता पाएको संस्थामा लगेर हालेको पैसा खाइदिएर सरकार जिम्मेवारी हुनुपर्छ पर्दैन? यदि सरकार जिम्मेवारी हुनुपर्छ, नगरपालिकाले पैसा दिनुपर्छ, ब्याङ्कले अहिले लिलामी गर्न पाउँदैन,